जब प्रेमको कुरा आउँछ तब मानिसहरूले कुनै पनि प्रकारको सीमा वा सीमाहरूमा ध्यान दिँदैनन्। वास्तवमा प्रेममा उमेरले फरक पार्दैन। तर जब विवाहको कुरा आउँछ, समाजका धेरै नियमहरूले यसमा महत्त्वपूर्ण भूमिका खेल्छ। विशेष गरी श्रीमान् र श्रीमती बीचको उमेरको भिन्नताको बारेमा सधैँ छलफल हुन्छ। हाम्रो समाजमा सामान्यतया श्रीमान् श्रीमतीभन्दा जेठो हुनुपर्छ भन्ने विश्वास गरिन्छ। तर के यो साँच्चै आवश्यक छ वा यो केवल पुरानो सोच हो? यसबारे विज्ञान र समाज के भन्छ? नेपाली समाजमा विवाहको लागि 3 देखि 5 वर्षको उमेरको भिन्नतालाई आदर्श मानिन्छ। साथै श्रीमान् श्रीमतीभन्दा जेठो हुनुपर्छ। यो विश्वास शताब्दीौंदेखि प्रचलित छ। विशेष गरी माघी विवाहहरूमा यसलाई धेरै ध्यानमा राखिन्छ। तर धेरै यस्ता विवाहहरू छन् जहाँ पत्नी पतिभन्दा जेठी हुन्छन् र ती सफल पनि भएका छन्। आजको समयमा प्रेम विवाहको चलन बढ्दै गएको छ, जहाँ यी उमेर भिन्नताहरूलाई कम महत्त्व दिइन्छ। ठूला सहरहरूमा यो भिन्नताले अब कुनै फरक पार्दैन। तर अझै पनि समाजमा एउटा ठूलो वर्ग छ जसले यो सोचलाई सही मान्छ। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि यो समाजले बनाएको नियम मात्र हो भने त्यस्तो होइन। विज्ञानका अनुसार विवाहका लागि शारीरिक र मानसिक परिपक्वता दुवै महत्त्वपूर्ण हुन्छ। शारीरिक र मानसिक परिपक्वतामा केटीहरू केटाहरूभन्दा चाँडै परिपक्व हुन्छन्। केटीहरूमा हर्मोनल परिवर्तनहरू 7 देखि 13 वर्षको उमेरमा सुरु हुन्छन्, तर केटाहरूमा यो परिवर्तन 9 देखि 15 वर्षको उमेरमा हुन्छ। त्यसैले महिलाहरूको मानसिक समझ र भावनात्मक स्थिरता पुरुषहरूभन्दा पहिले नै विकसित भएको हुन्छ। विज्ञानका अनुसार सही उमेरको भिन्नता दुवै साझेदार मानसिकता, भावनात्मक र शारीरिक रूपमा कति परिपक्व छन् भन्ने कुरामा निर्भर गर्दछ। यो स्पष्ट छ कि कुनै पनि विवाहको सफलता उमेरको भिन्नतामा आधारित हुँदैन, तर एकअर्काप्रतिको प्रेम, सम्मान र समझदारीमा आधारित हुन्छ। उमेरको भिन्नता 3 वर्षको होस् वा 15 वर्षको, साँच्चीकै सफल सम्बन्धहरू ती हुन् जहाँ दुवै साझेदारहरूले एकअर्काको परिपक्वता र सोच बुझ्दछन् र एकअर्कालाई समर्थन गर्छन्। यसबाट के बुझ्नु पर्दछ भने विवाह गर्ने उमेर पुगेका केटाहरूको उमेर धेरै होस् वा केटीहरूको उमेर धेरै, यसले केही पनि फरक पार्दैन।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।